हामी संसदलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा गरिरहेका छौँ। हामी अहिले भर्खरै पनि सम्माननीय सभामुखज्यू कहाँ बसेर यो संसदलाई अगाडि बढाउने, छलफल गर्ने, आफ्ना कुराहरू छलफलमा राख्ने भनेर भन्यौँ र त्यो अनुसार कुराकानी गरिसकेपछि अहिले फेरि जुन खालको विषयवस्तु गरिरहेको छ प्रमुख प्रतिपक्ष दलमा, यो सार्वभौम संसद हो, यो सार्वभौम संसदमा बोल्न विषयवस्तुहरू पाइन्छन्, आफ्ना कुरा राख्न पर्ने मिल्ने कुरा पनि हुन्छ, यसलाई व्यवस्थित रूपमा लगियोस्।
यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ? यो आरोप टाउकोमा बोकेर अरू मान्य सदस्यहरूले, मैले भनिसकेँ,
त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकारले यो सदनमा जवाफ दिनुपर्छ। यो सदनमा यथार्थ कुरा के हो, यसको छानबिन हुनुपर्छ। यस सन्दर्भमा सरकारको आवश्यक धारणा के हो स्पष्ट रूपले नआएसम्म कुनै पनि हालतमा सदन अगाडि बढ्न सक्दैन। सभामुख महोदय, हामी यसको विरुद्धमा रहन्छौँ। यसबाट पनि सभामुख महोदय अगाडि बढ्न खोज्नुभयो भने हामी ओइल घेराउसम्म जानुपर्ने हुनसक्छ।
आफ्नो कुरा छोटोमा राख्नुहोस् मान्य सदस्य। उहाँका तर्क के हुन् सुन्नु पर्यो नि मान्य सदस्यहरू, उहाँको के कुराहरू छ सुन्नु। उहाँले के भन्न खोज्नु भएको छ, के बोल्नै दिनु त पर्यो नि मान्यज्यू।
त्यो जिम्मेवार पक्षमाथि यही हाम्रो पशुपतिनाथ, जसलाई हामी सबै मान्छौँ, संसारले मान्छ, त्यहाँ
बिना आधार बिना प्रमाण सत्ता पक्षका माननीयज्यूहरूले प्रमुख प्रतिपक्ष दललाई इङ्गित गर्दै, दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टमबाट बताइन्छ। यतिसम्म भएको छ सभामुख महोदय। अस्ति मात्र जेठको 10 गते यही विगतका भ्रष्टाचारका अनेक फाइलहरू खोजौँ, एक एक गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, जनतामा नयाँ उत्साह भर्ने काम गरौँ। त्यो हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट हामी बाहिर पन्छिन मिल्दैन, भाग्न मिल्दैन। सभामुख महोदय, नेकपा एमाले भ्रष्टाचारका विरुद्धमा देशव्यापी अभियान छेड्छ, आम जनतालाई जागरुक गराउँछ, सजग गराउँछ र यो सदनमा पनि भ्रष्टाचारका विरुद्धमा यो अधिवेशनभर निरन्तर छलफल गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई यो मुलुकबाट सदाका निम्ति मेरो भविष्य छैन भन्ने ठाउँमा पुर्याउनु पर्नेछ। त्यो दायित्व, त्यो जिम्मेवारी हाम्रो काँधमा छ। सभामुख महोदय, हामी चाहिरहेका छौँ।
मान्य सदस्यहरू, प्रतिनिधि यो संसद सञ्चालनको लागि, आजको बैठक सञ्चालनको लागि सहयोग गर्नुहुन म मान्यज्यूहरूलाई अनुरोध गर्छु।
र त्यो अनुसार कुराकानी गरिसकेपछि अहिले फेरि जुन खालको विषयवस्तु गरिरहेको छ प्रमुख प्रतिपक्ष दलमा, यो सार्वभौम संसद हो, यो सार्वभौम संसदमा बोल्न विषयवस्तुहरू पाइन्छन्।
यो सामान्य विषय हो सभामुख महोदय, यसको छानबिन हुनुपर्छ। यस सन्दर्भमा सरकारको आवश्यक धारणा के हो स्पष्ट रूपले नआएसम्म कुनै पनि हालतमा सदन अगाडि बढ्न सक्दैन। सत्ता पक्षका माननीयज्यूहरूले प्रमुख प्रतिपक्ष दललाई इङ्गित गर्दै, दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टमबाट बताइन्छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के मान्य सदस्यहरू, ल मान्य सदस्य पदम गिरी के हो कुराहरू राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ देशको एउटा मुख्य चुनौती भनेको भ्रष्टाचार हो। जुनसुकै रूप र रङमा भएका हुन्, जुनसुकै क्षेत्रमा भएका हुन्, सबै खालका भ्रष्टाचारीहरूको मनोबल गिराउनु पर्ने बेला आएको छ। देशलाई भ्रष्टाचार मुक्त बनाएर अगाडि बढ्न नसक्ने हो भने हाम्रो समृद्धिको सपना पुरा हुनेवाला छैन। त्यो हामी सबैले बुझेका छौँ सभामुख महोदय। त्यसका निम्ति नेकपा एमाले भ्रष्टाचारका विरुद्धमा देशव्यापी अभियान छेड्छ, आम जनतालाई जागरुक गराउँछ, सजग गराउँछ र यो सदनमा पनि भ्रष्टाचारका विरुद्धमा यो अधिवेशनभर निरन्तर छलफल गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई यो मुलुकबाट सदाका निम्ति मेरो भविष्य छैन भन्ने ठाउँमा पुर्याउनु पर्नेछ। त्यो दायित्व, त्यो जिम्मेवारी हाम्रो काँधमा छ। सभामुख महोदय, हामी चाहिरहेका छौँ विगतका भ्रष्टाचारका अनेक फाइलहरू खोजौँ, एक एक गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, जनतामा नयाँ उत्साह भर्ने काम गरौँ, त्यो हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट हामी बाहिर पन्छिन मिल्दैन, भाग्न मिल्दैन। सभामुख महोदय, यस ढङ्गले आज हामी लाग्नुपर्ने अवस्था छ। तर पछिल्लो समय हामी देख्दैछौँ सदनभित्र भ्रष्टाचारका विषयहरू मन लाग्दो गरी, खास गरी संसारमा प्रतिपक्षले सत्ता पक्षलाई विभिन्न विषयमा प्रश्नहरू औँलाउने गर्छ, प्रश्न सोध्ने गर्छ, घचघच्याउने गर्छ। यहाँ त दुर्भाग्य के छ भने सभामुख महोदय, बिना आधार बिना प्रमाण सत्ता पक्षका माननीयज्यूहरूले प्रमुख प्रतिपक्ष दललाई इङ्गित गर्दै, दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टमबाट बताइन्छ। यतिसम्म भएको छ सभामुख महोदय। अस्ति मात्र जेठको 10 गते यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्षकै माननीयज्यू हुनुहुन्छ, उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहरी लगाउने भनेर जलहरी लगाउने का निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ। हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ, के तथ्यमा उभिएर आएको छ? सत्ता पक्षले यसरी
मेरै उदाहरण दिन्छु, म आउँछु बयान दिन, म तयार छु भनिरहेको मान्छेलाई न्युज रुमभित्र बुट बजारेर समातेर मध्यरातमा लिएर जानुभयो। अरूको हकमा किन त्यस्तो हुन सक्दैन?
प्रधानमन्त्रीज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने। अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी कुटी तपाईँको जेल हाल्ने।
म कमाउँदैन भन्नुभएको छ, अब म तपाईँको मुटु चेक गर्न चाहन्छु, कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्। काम्दैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ।
हामीले मानेका व्यक्ति यिनै हुन्, यिनका भाषण सुन्नुपर्ने, यिनका कुरा सुन्नुपर्ने, यिनले लेखेका किताब पढ्नुपर्ने।
बराबर हुनुपर्छ।
यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखाउन संविधानमा।
अनि नेताहरूको संरक्षणमा जानुपर्ने अवस्था सिर्जना भएको छ। कुनै पनि व्यापारी व्यवसायीलाई कुनै अमुक दलको नेताले संरक्षण गर्ने होइन, देशको नीतिले संरक्षण गर्ने हो।
एकजना सांसदले पनि प्रतिनिधि सभाको सांसद भएपछि हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति यहीँबाट पारित गरौँ।
तर हामी शान्त विद्रोह गरेर रगतको एउटा थोपो पनि नचुवाइकन, एउटा रेलिङ पनि नभाजिकन, एउटा ढुङ्गा पनि नआजिकन ब्यालेटबाट यो देश परिवर्तनका लागि आएका हौँ। र
आज सडकमा कसले ढुङ्गा हान्छ? डिग्री पढेकै विद्यार्थीले ढुङ्गा हान्छ, कोही गाउँको किसानले त ढुङ्गा हाने देखेको छैन मैले।
तपाईँहरूले यो 30 वर्ष के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा बुझ्नका लागि एकपटक कान्ति बाल अस्पताल जानुहोला, सरकारी कुनै अस्पताल जानुहोला, गरिब विपन्न मान्छेहरू पढेका विद्यालयहरू जानुहोला, विभिन्न तपाईँले चुनेको, जानेको, ठानेको यहाँ जान्छु भनेर तपाईँले चुज गरेको ठाउँमा गएर हेर्नुहोला।
हिजो 40 वर्ष अगाडि नेपालको एक अमेरिकन $1 बराबर 6 रुपियाँ 25 पैसा थियो हाम्रो मूल्य, हाम्रो करेन्सीको रेट। आज 132 रुपियाँ छ, यो पनि प्रगति नै हो।
तीन पार्टी मात्र बसेर शङ्काको स्थिति सृजना भयो भनेको कुरा स्याल पनि करायो, कुखुरो पनि हरायो।
सदनमा होइन, रेस्लिङ क्लबमा जानुहोस् तपाईँहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपसे गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भने।
हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा बढी असर गरेको नाकाबन्दी भन्न सरकारले छुटाएछ कि डराएछ त्यो म अहिले भन्न सक्दिनँ, तर देख्न सकिएन। नाकाबन्दी बिर्सिने विषय होइन।
को को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने, त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11वटा गोबी लाएर रहेछ, 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त, त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ।
हामी शान्त छौँ तर मुर्दा चाहिँ होइनौँ। हुन्छ, बयान लिने काम सकिन्छ, त्यसपछि ढ्याक्कै प्रकट हुनुहुन्छ, कोही संसदमा प्रकट हुनुहुन्छ, कोही मिडियामा तामा तुलसी छोएर कसम खाएर प्रकट हुनुहुन्छ। नाम लिएका सर्वसाधारणको हकमा पनि यही नियम लागू हुन्छ। यो चल्दैन।
त्यो अनुभव र ज्ञान अब यो मुलुकको निम्ति प्रयोग गर्न पर्दैन। सरकारले दिने मेरो सहयोग त्यसमा चाहिँ नि हस्पिटल बनाउनेमा प्रयोग होस् सभामुखमा। तर कमन पिपलहरूलाई यति पनि नगर्ने भनेपछि हामी कति पछि आउला?
न्यायालयको भ्रष्टाचारमा बोल्न सातो जान्छ मान्छेको, नेपाली सेनामा भएको भ्रष्टाचारको विषयमा बोल्न सातो जान्छ। र मैले अहिले यति बोलेका कारणले यसको कुन मूल्य चुकाउनु पर्नेछ मलाई थाहा छैन। खेती नै गरेर, उद्योग नै गरेर मुद्दा हाल्ने काम चलिरहेको छ।
न हामी डाक्टर राख्न सक्छौँ, न हामी इन्जिनियर राख्न सक्छौँ, न युवा युवतीहरू राख्न सक्छौँ, न भएको विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउन सक्छौँ, न स्कुलहरू खोलेका छौँ, न तिनीहरूलाई आधुनिक समयअनुसार गराउन सक्छौँ।
यसमा हाई प्रोफाइल भन्ने हुँदैन, फाइलको कुरा हुन्छ, प्रोफाइलले काम गर्दैन।